My channel सन्चै हुन्छ होला, म सन्चै आरामै छु। अनि आज चाहिँ म हिजो चाहिँ म बझाङ आएको थिएँ है, फेरि म चाहिँ बझाङको ब्लग आउनेवाला छ अब चाहिँ दामी दामीवाला। अनि म चाहिँ बझाङ आएको थिएँ हिजो चाहिँ, अनि हल्का प्रब्लमको कारण मैले ब्लग बनाउनु पाएन आएको चाहिँ। ल अहिले चाहिँ म हाम्रो यहाँ गोदाममा छु है। यो चाहिँ गोदाम रहेको छ। यो चाहिँ भ्लग हाम्रो बाइक राइडिङवाला हुनेछ है, हाम्रो चाहिँ यास यामाहा। अनि ल हेर्नुहोस्, मोटो भ्लग हुनेवाला छ आज। ल अब चाहिँ हाम्रो क्यामेरा सेटअप भइसकेको छ। यो चाहिँ हेलमेटमा लगाएको छु है। ल हाम्रो चाहिँ है, ल यो चाहिँ हाम्रो मोटो भ्लग हुनेवाला छ। हल्का चाहिँ साउन्ड चाहिँ राम्रै क्वालिटी आउला लाग्छ मलाई। यो चाहिँ हाम्रो यो गोदाम है। ल हाम्रो बाइक चाहिँ पछाडि राखेको छ, देखि चट्ट लगाएर मस्त हामी मोटो भ्लग हान्छ आज चाहिँ। अनि यहाँ चाहिँ हाम्रो यहाँ क्या हो है तेरि भैँसको टाङ खराब भयो। यहाँ निकाल्न खोइ निकाल्न मेरो हालत खराब हुन्छ यहाँ। अहिले त भर्खर घाम आयो आया। अब न म यहाँ त फार्मेसी दायाँ बायाँ लाग्थ्यो होला सायद। निकालौँ यहाँ, निकाल्नु त निकाल्नु थाहा छ मलाई क्या कस्तो अप्ठ्यारो हुँदैछ हो नि ब्रो। दायाँ बायाँ फार्मेसीको रोहिन भन्दा यता यता पसलको दाइको बाइक ठिक छ यहाँ। ल चलिए अपनी। ल अब चाहिँ हाम्रो जर्नी स्टार्टेड now. जाने है, जाने है। ल ल गाइस है, स्पिड चाहिँ म धेरै राख्दैन है। यो चाहिँ हाम्रो थलाला जाने बाटो, यहाँदेखि चाहिँ चट्ट थलाला जाने बाटो हुन्छ। ल यो चाहिँ हाम्रो थलाला जाने बाटो ऊ त्यो। आज यतै पिच रोडको मोटो भ्लग हान। ल है, यो चाहिँ आज हामी पिच रोडको मात्रै ल्याउँछौँ भ्लग, धेरै उता चाहिँ हामी नजाने। आज यो साइडमा हल्का टुर हानौँ, कस्तो लाग्छ, कति धुलो खुवाएको हो यसले। धुलो चाहिँ डेन्जर खुवाइरहेको छ अगाडिको वालाले, तर केही छैन, हामी जाउँ बिस्तारै। ऊ त्यहाँ चरा रहेछ है, ऊ के हो त्यो चरा, ऊ त्यहाँ जुम गरेपछि देखिहाल्छ, अहिले म चाहिँ देखाउन सक्दिनँ। यो चाहिँ हाम्रो नाइले पछि खाउला, राख्दे राख्दे पछि खाउला। ल यो चाहिँ हाम्रो जयपृथ्वी राजमार्गको चैनपुर जाने बाटो। यता चाहिँ म मतलब यता चाहिँ ट्राफिक हुन्न है, मतलब मैले चलाउनु त मिल्दैन, अब सिक्दै थिएँ त्यही भएर हल्का घुमाएको है। अब भ्लग बनाएको हल्का चाहिँ यसलाई ओभर टाइम नखानु, हामी बिस्तारै जाउँ। यो त अगाडि अब जानेवाला आफ्नै काममा जानेवाला, हामी फाल्टु घुम्नेवाला एकछिन। तपाईँहरूले यहाँ बझाङको भ्यू दिन्छु म, यहाँदेखि चाहिँ बवाल भ्यू देखिन्छ है, म पछि देखाउँछु कस्तो गएको हो। मेरो हेलमेटै खस्यो यार। बवाल डेन्जर छ है, तर हामी कस्तो धुलो गएको हो यसले। यहाँ रोड हेर्नुहोस् यो हालत, गाडीहरू आउँछ अहिले, बिस्तारै चलाउने हामी चाहिँ केही छैन, बिस्तारै जाने हो, बिस्तारै जाने हो। यो रोड चाहिँ डेन्जर छ हाम्रो यहाँ बझाङको फेरि। हात क्लचमा लगाउँ यहाँ चाहिँ एकदमै हुन्छ नत्र। स्पिड जान्छ हो ओह्रालोमा त ड्याङ्गै। यहाँ चाहिँ हल्का उ रहेछ यहाँनिर। यस्तो बाटोमा चाहिँ हिजो भर्खर सर्भिस गरेको, आज हालत डाउन हुन्छ फेरि, खडखड हुन लागिहाल्यो अगाडि।
धनमै जाने हो। ओ यो चाहिँ ल तपाईँलाई एकछिनमा भ्यू देखाउँछु आउँदाखेरि चाहिँ। अहिले सिधै जाउँ है। ल ठिक छ, गाडी साडी अब पास भइसक्यो होला सायद। अब महिनगर धनगढी जाने बाटो मतलब गाडीहरू। के मान्छे बेसी नाइ त्यहाँ नै यतिसम्म पुगौँ हामी, धेरै नपुगौँ।
झर्न लागेको र
यो चाहिँ मन्दिर हो है खैकेको, यहाँनिर बजाइदिउँ। बस आइसकेको छ। यो चाहिँ हाम्रो बझाङको नाइ।
ओल्यो कुलोलाई
यहाँ चाहिँ हाम्रो बझाङ, धेरै उता नजाउँ यार, यहाँ क्लचमा हाल्नु पऱ्यो। यहाँ बस्न सुरु भयो अरे फेरि। अनि यो चाहिँ पुल रहेको छ हाम्रो। ठिकै यहाँ
तेरो बाउ
ओइ बा
कति न अहिले म चलाउने बाटी नदिएको ल बाई।
बिचारी रोली हुन्थ्यो भन्। हाम्रो चाहिँ अहिले बस आइसकेको छ है। बास आइसकेको थियो। ओ my God धुलो। र यहाँको चाहिँ तपाईँलाई भ्यू देखाउँछु म एकछिन उतानिरबाट यहाँ नै कि उता। ल यो चाहिँ हाम्रो रहेको छ रोड है, यहाँको रोड। यस्तो रोड पाएपछि तपाईँहरूलाई म उता माथिदेखि देखाउँछु है, यहाँदेखि नै कि।
खतरा आयो
र हाम्रो चाहिँ यहाँ रोड यस्तो छ, धेरै खासै छैन हाम्रो है।
ब्रेक।
हाम्रो यो चाहिँ यहाँ पुरै यो के भन्छ यसलाई है, यहाँ चाहिँ हाम्रो माथि यो खैके हो, यहाँ चाहिँ यो हाम्रो रोड।
यहाँबाट चाहिँ
यो बसमा आउने स्लिपर, यो रोडमा यो रोड कस्तो छ, यहाँ स्लिपर आउने, यो यस्तो छ जिन्दगी, पहाडी जिन्दगी। ओए ल यो चाहिँ हाम्रो है, यो तल चाहिँ यो सेती नदी, अनि यहाँ चाहिँ यस्तो छ।
के हो यो? गाडी आयो, गाडी आयो।
ल ठिकै छ, जाउँ। हाफ क्लचमा गएपछि केही हुँदैन हो साथीहरू, मलाई डरै लाग्दैन, यिनीहरूलाई डर लाग्छ चढ्नेवालालाई। भ्यू देखाउँ भनेको यहाँ गाडी आइसक्यो यार। कहाँ आयो? ए आयो बस आयो।
बस आयो पछाडिबाट।
ए नगर स्कुल बस हो कि नगर बस आयो? आउनु चाहिँ आयो। ल ठिक छ, ल साइड दिइदिनु, हामी भ्यू देखाउनु बस्ने एकछिन। यो चाहिँ ओए my God, यो रहेको छ हाम्रो सेती नदी। अनि यहाँदेखि चट्ट पारेर उता साइड हाम्रो थलारा, उता त्यहाँ थलारा साइड, अनि त्यहाँ यता साइड चाहिँ माथि हेर्नै डर लाग्ने कि यस्तोमा त ग्यास सेट। अनि यो रोडमा हो उकालो, भिडियोमा चाहिँ त्यति खास छैन होला। अनि यो चाहिँ हाम्रो यस्तो यहाँ बाटो यस्तो खराब छ यहाँको, यस्तो छ हालत, बाटो चाहिँ हालत खराबै छ भनौँ यहाँ। चौहान ब्रदर्स अरे हाम्रो के भयो है, खोइ गाडी अफरोडिङ भनेको छ, तर झ्याउरे जस्तै हिँडिरहेको छ। I don't know what you ever. यहाँ चाहिँ हाम्रो बझाङको रोड। ल यस्तो छ हाम्रो बझाङ्गी। ओए my God, क्या कुदेको यहाँ। हल्का एक्सेल दिँदा पनि झ्याप्पै जान्छ हो यहाँ फेरि। हाइस आयो, हाइस बागखोला छ्याङको। यो बागखोला हिँड्ने रहेछ, धनगढी बागखोला छ्याङको। अधिकारी धरान भनेको यो चाहिँ अगाडि चाहिँ कहाँबाट नाइ नाइ नाइ
कहाँ जाउँ, घर जाउँ हँ? झेर जाउँ? हँ? पछि।
आतेरिका दुखायो केटो रे। ड्याडी हुन् कि को रोडका यहाँ। अनि यो चाहिँ हाम्रो बझाङ्गी वे सम प्लेसेस। म ब्याक ग्रेड एन्ड पुगिसकेको छु। भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। छिटै मिल्नेछु एउटा नयाँ र इन्ट्रेस्टिङ भ्लगमा। Thank so much for watching. Bye.